टप एन्ड T20 सिरिजको पहिलो खेलमा नेपाल पराजित, फेरि पनि चलेन नेपालको ब्याटिङ। अर्को खेल नेपालले बङ्गलादेशको ए टिमसँग खेल्दै। यी र यस्तै खालका सामग्री सहित आजको क्रिकेट न्युजमा उपस्थित भइसकेका छौँ। आजको पहिलो सामग्री छ टप एन्ड T20 सिरिजको पहिलो खेलमा नेपालको पराजय सम्बन्धी प्रसङ्ग। टप एन्ड T20 सिरिजको पहिलो खेलमा नेपालले पराजय भोगेको छ। अस्ट्रेलियाको डार्विनमा शुक्रबार नेपाललाई घरेलु टोली नर्दर्न टेरिटोरी एनटीले 42 रनले पराजित गरेको हो। नर्दर्न टेरिटोरी एनटीले दिएको 178 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेटको क्षतिमा 135 रन मात्रै जोड्न सक्यो। नेपालका लागि कुशल मल्लले 26 बलमा 34 रन, गुलसन झाले 10 बलमा 26 रन र कप्तान रोहित कुमार पौडेलले 21 बलमा 23 रन जोड्दा अरू ब्याटरहरू भने सस्तैमा आउट भएका थिए। नेपालले फेरि पनि एकपटक ब्याटिङमै समस्या भोगेको छ। पहिलो क्रमका शीर्ष ब्याटरहरू सस्तैमा समेटिँदा त्यसपछिका ब्याटरहरूलाई दबाव परेको थियो। कुशल मल्ल, रोहित पौडेलले केही समय यसलाई उकास्ने प्रयास गरे पनि त्यो साझेदारी पनि लामो समयसम्म टिक्न सकेन। गुलसन झाले 10 बलमा 26 रन बनाए पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। बलिङमा एन्टीका म्याट हमन्डले 3 विकेट लिए। शुक्रबार टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको एन्टीले 8 विकेटको क्षतिमा 177 रन बनाएको थियो, जसका लागि डी आर्चरी सर्टले 51 रन बनाए। ओपनर सर्टले 34 बल खेलेका थिए। त्यस्तै टम एन्ड्रुसले 26 बलमा not out 32 run बनाए। बलिङमा नेपालका स्पिनर सन्दीप लामिछानेले 3 विकेट लिए। उनले 4 ओभरमा 38 रन खर्चेका थिए। त्यसैगरी शाहब अलामले 2 विकेट लिँदा रूपेश सिंह, दिपेन्द्र सिंह येरी र गुलसन झाले समान 1-1 विकेट हात पारे। सिरिजमा अस्ट्रेलियाको बिग ब्यास टोलीका एकेडेमी टोलीसहित पाकिस्तान र बङ्गलादेशको ए टोलीहरू पनि सहभागी छन्। सिरिजमा नेपालले शनिबार बङ्गलादेश ए, सोमबार मेलबर्न स्टार एकेडेमी, बुधबार मेलबर्न रेनेगेड्स एकेडेमी र अर्को शुक्रबार पाकिस्तान साइन्ससँग खेल्नेछ। यही वर्षको अक्टोबरमा ओमानमा हुने आइसिसी पुरुष T20 विश्वकप एसिया तथा पूर्वी एसिया प्रशान्त क्षेत्रको संयुक्त छनौट प्रतियोगिताको तयारीका लागि नेपाल अस्ट्रेलियामा छ। यो सिरिजको समाप्तिपछि नेपालले अस्ट्रेलियामा थप एक साता अभ्यास गर्नेछ। नेपालले क्रिकेट एसिटीसँग 26 अगस्टमा 2वटा र साउथ अस्ट्रेलियासँग 28 अगस्टमा 2वटा गरी कुल 4वटा T20 खेलहरूको अभ्यास खेल खेल्नेछ। त्यस्तै 30 अगस्टमा साउथ अस्ट्रेलियासँग नै एक दिवसीय खेल पनि खेल्ने तालिका रहेको छ। नेपालले अस्ट्रेलियामा सिरिज खेलेपछि सेप्टेम्बरमा युएईमा वेस्ट इन्डिजसँग 3 खेलको T20 series खेल्दैछ। Asia and East Asia Pacific छनौटमा नेपालसहित 9 टोलीले भाग लिँदैछन्। शीर्ष 3 टोली अर्को वर्ष भारतमा हुने विश्वकपमा पुग्नेछन्। त्यसो त जुन टोलीसँग नेपाल पराजित भयो त्यो टोलीमा खेल्ने खेलाडीहरू कस्ता छन् र त्यो टोली कतिको बलियो हो भन्ने विषयमा अब हामी चर्चा गर्छौँ। नेपालले खेलेको नर्दर्न टेरिटोरी टिम चानेचुने टिम भने होइन। उसले सन् 2022 देखि टप एन्ड T20 cricket series खेल्दै आएको छ। 2022मा ग्रुप चरणबाट बाहिरिएको उक्त टोलीले 2023मा भने उपाधि नै जितेको थियो। 2024मा भने सेमिफाइनलबाट उक्त टोली बाहिरिएको थियो। चौथो पटक खेल्न लागेको स्ट्राइकको टोलीमा अस्ट्रेलियाको सिनियर टोलीबाट खेलेका डार्सी सर्टदेखि घरेलु क्रिकेटमा शानदार प्रदर्शन गरेका जेक वेदरन समेत समावेश भएका छन्। डार्सीले अस्ट्रेलियाको सिनियर टोलीबाट खेलिसकेका छन्। ओपनिङ ब्याटर सर्टसँग Indian Premier League, IPL, Big Bash League सहित विश्वका धेरै चर्चित फ्रेन्चाइज लिग खेलेको अनुभव छ। अस्ट्रेलियाको सिनियर टोलीबाट 8 ओडिआई र 23 T20I खेलिसकेका छन् उनले। उनले 8 ओडिआईमा 211 रन र 23 T20Iमा 642 रन पनि बनाएका छन्। उनले सन् 2018 देखि 2020 सम्म अस्ट्रेलियाको सिनियर टोलीबाट खेलेका थिए। सर्टले टप एन्ड T20को अघिल्लो संस्करणमा सर्वाधिक रन पनि बनाएका थिए। आजका लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीका लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।